म एउटी विधवा हुँ। मेरो शरीरको बेचैनी दिन प्रतिदिन बढिरहेको थियो। एक दिन मेरी नन्दाको श्रीमान कुनै कामले मेरो घरमा आए। हेलो साथीहरू, मेरो नाम गीता हो। म 43 वर्षकी छु। पोखरामा बस्छु र यहाँ म एक्लै बस्छु। मेरा दुईजना बच्चाहरू छन् जो दुवै हस्टलमा बस्छन्। मेरो श्रीमानको निधन भएको 7 वर्ष भइसकेको छ। उहाँको एउटा व्यवसाय थियो जुन अहिले मेरो भाइले हेर्छ। श्रीमानको मृत्युपछि म बिल्कुल एक्लो भएँ, तर समयसँगै मैले बाँच्न सिकेँ। तर मेरो शरीरको बेचैनी भने दिन प्रतिदिन बढ्दै गइरहेको थियो। पहिले म काम र बच्चाहरूको हेरचाहमा यति व्यस्त थिएँ कि मैले आफ्नो एक्लोपनमा ध्यान दिन पाइनँ। यसै कारणले गर्दा श्रीमानको मृत्यु भएको 7 वर्षसम्म मैले कसैसँग पनि प्रेम गरिनँ। अनि एक दिन आयो जब मैले प्रेम पाएँ र यस्तो प्रेम पाएँ जुन सायद जिन्दगीमा कहिल्यै पाएकी थिइनँ। साथीहरू, जाडो महिनाको कुरा हो। सुर्खेतमा बस्ने मेरी नन्दाले मलाई फोन गरिन्। उनले कुरा गर्दै गर्दा मलाई बताइन् कि उनको श्रीमान सुनिल कुनै कामले पोखरा आउँदैछन्, त्यसैले उनी 2 दिनको लागि मेरै घरमा बस्नेछन्। सुनिलको सुर्खेतमा आफ्नै जिम छ र उनी पोखरामा पनि एउटा जिम खोल्न चाहन्छन्। यसकारण उनको केही लगानीकर्ताहरूसँग भेटघाट थियो। मेरी नन्दा मेरा श्रीमान भन्दा कान्छी छिन्। सुनिल 37 वर्षको हुनुहुन्छ। एक हप्तापछि त्यो दिन आयो जब सुनिल पोखरा आउनेवाला थिए। मैले एयरपोर्टमा गाडी पठाइदिए। पोखरा आइपुगेपछि सुनिलले मलाई फोन गरेर भने कि उनी साँझ मात्र घर आउनेछन्। अहिले उनी एयरपोर्टबाट सिधै भेटघाटको लागि जाँदैछन्। मैले पनि आफ्नो ड्राइभरलाई भनिदिएँ कि ऊ दिनभरि सुनिलको साथमा रहोस् ताकि उनलाई आवत जावतमा कुनै समस्या नहोस्। सुनिल साँझ 7 बजेसम्म घर फर्किए। जतिखेर उनी गाडीबाट ओर्लिए म उनलाई हेरेको हेरै भएँ। मैले सुनिललाई धेरै पटक देखेकी थिएँ, तर सायद यसपटक मेरो हेराइ नै फरक थियो। उनी 5 फिट अग्लो र सुगठित शरीरका थिए। जो कोही केटीले उनलाई देख्यो भने उनीहरू उनको दिवाना हुन्छन्। मेरो हाल पनि त्यस्तै भयो, तर मैले आफैलाई नियन्त्रण गरेँ। त्यसपछि सुनिल मेरो नजिक आए, मलाई नमस्ते गरे र हामीले मायापूर्वक एकअर्कालाई अँगालो हालेर स्वागत गर्यौँ। मैले सुनिललाई आएपछि खाजा खुवाएँ र त्यसपछि उनलाई फ्रेस हुन भने। करिब आधा घण्टापछि सुनिल कोठाबाट बाहिर निस्कँदा उनी सर्टमा थिए। हामी दुईजना केही समय बस्यौँ र कुरा गर्यौँ। उनले आफ्नो मिटिङ सफल भएको र भोलि पनि जानुपर्ने कुरा बताए। मैले पनि मेरी नन्दाको हालचाल सोधेँ। हामी दुवै 5 वर्षपछि भेट हुँदै थियौँ, त्यसैले गफ गर्दै गर्दा समय बितेको पत्तै भएन। मैले नोकरलाई भनेर खाना लगाइदिएँ र त्यसपछि हामी दुवैले सँगै खाना खायौँ। खाना खाइसकेपछि सुनिल आफ्नो कोठामा गए र म आफ्नो काममा व्यस्त भएँ। करिब 11 बजे नोकर पनि गयो। अब घरमा सुनिल र म मात्र एक्लै थियौँ। मलाई लाग्यो कि सुनिल थाकेको होला र सुतिसकेको होला। म आफ्नो कोठामा आएर कपडा बदलेर नाइटी लगाएर ऐना अगाडि उभिएर आफूलाई हेर्न थालेँ। म आफ्नो शरीर हेर्दै थिएँ कि अचानक कसैले ढोकामा ढकढक्यायो। मैले ढोका खोलेर हेर्दा सुनिल उभिएका थिए। जतिखेर सुनिलले मलाई देखे मैले उनको आँखामा चमक महसुस गरेँ। सायद उनी मेरो शरीरलाई नाइटीमा देखेर निशब्द भएका थिए। त्यसपछि केही बेरपछि उनले भने, भाउजू माफ गर्नुहोला, मलाई निन्द्रा लागिरहेको थिएन, त्यसैले तपाईसँग बसेर कुरा गरौँला भन्ने सोचे। तर यदि तपाईँ सुत्न चाहनुहुन्छ भने केही छैन, हामी भोलि कुरा गरौँला। मैले भने, अह होइन सुनिल, म त बस यसै कोठामा बसिरहेकी थिएँ। ल बाहिर बाल्कनीमा बसेर कुरा गरौँ। मैले सुनिललाई वाइनको लागि सोधेँ र उनले हुन्छ भने। मैले 2 ग्लास वाइन हालेँ र हामी दुवै बाहिर बाल्कनीमा बस्यौँ। हाम्रो दुवैको कुर्सी सँगै थियो। सुनिलले भने, भाउजू तपाईलाई देखेर हामीलाई धेरै हिम्मत मिल्छ। तपाईले सबै थोक गुमाएर पनि आफूलाई टुट्न दिनु भएन र सबैलाई राम्ररी सम्हाल्नुभयो। घर, बच्चा, कारोबार। म र अनिता सधैँ तपाईलाई देखेर गर्व महसुस गर्छौँ। मैले भने, सुनिल यही जिन्दगी हो, कसैको मृत्युले जिन्दगी रोकिँदैन। आफूलाई आफैले सम्हाल्नुपर्छ र अगाडि बढ्नुपर्छ। त्यसै पनि तिमीहरू अनिता त्यहाँ सुर्खेतमा खुसी त छौ नि? मेरो प्रश्नमा सुनिल चुपचाप भए। मैले भने, सुनिल के भयो, किन मौन भयो? के तिमीहरू त्यहाँ खुसी छैनौ? कुनै समस्या छ भने मलाई भन, म मद्दत गर्छु। आखिर केशवको मृत्युपछि तिमीहरू दुवै मेरो जिम्मेवारी हौ। सुनिलले वाइन पिउँदै भने, भाउजू सबै थोक धेरै राम्रो गइरहेको थियो। अनिता त्यहाँ धेरै खुसी छिन् र अब त हाम्रो छोरा पनि छ जसले खुसीलाई दोब्बर बनाइदिएको छ। मैले भने, अनि तिमी, के तिमी खुसी छौ? सुनिलले भने, थाहा छैन भाउजू, तर मेरो छोराको जन्मपछि अनिता बदलिएकी छन्। जुन माया मलाई चाहिन्छ त्यो म उनबाट पाउन सकिरहेको छैन। सधैँ घरको काम र बच्चाको हेरचाह, सायद अहिले यही नै उनको जिन्दगी हो। अनिताको जुन माया मेरो लागि थियो त्यो कतै हराएको छ। म सुनिलको पीडालाई बुझिसकेकी थिएँ। सायद उनी पनि त्यही पुरुषहरू जस्तै जिन्दगी बाँचिरहेका थिए जो आफ्नी श्रीमतीसँग त बस्छन् तर माया र आवश्यकताको लागि बाहिर नै सहारा खोज्छन्। मैले भने, सुनिल, म बुझ्न सक्छु कि माया बिना जिन्दगी कसरी अपुरो हुन्छ। म त्यो जिन्दगी बाँचिरहेकी छु र म चाहन्न कि तिमी पनि यस्तो जिन्दगी बाँचौ। त्यसैले म अनितासँग कुरा गर्छु। सुनिलले भने, होइन भाउजू, यस्तो नगर्नुहोला, नत्र उनलाई लाग्छ कि मैले तपाईँसँग उनको कुरा काटेँ। तपाईँले सही भन्नुभयो, सायद यही नै जिन्दगी हो। तर भाउजू, तपाईँ 7 वर्षदेखि एक्लै हुनुहुन्छ। के तपाईँलाई कहिले कसैको आवश्यकता महसुस भएन? के तपाईँलाई लाग्दैन कि तपाईँले पनि जिउनुपर्छ र तपाईँलाई पनि माया चाहिन्छ? अब चुप लाग्ने पालो मेरो थियो। केही बेर चुप लागेपछि मैले भने, सुनिल, कमी त पछि धेरै महसुस हुन्छ। 7 वर्षदेखि अपुरो जिन्दगी बाँचिरहेकी छु। आज मसँग सबै थोक छ, तैपनि म एक्लै छु। सुनिलले भने, भाउजू, यदि तपाईँले नराम्रो मान्नु हुँदैन भने एउटा कुरा सोध्न सक्छु? के दाईको निधनपछि तपाईँले कसैसँग प्रेम गर्नु भएन? मैले भने, होइन सुनिल, समाज र जिम्मेवारीको डरले कहिले हिम्मतै आएन। सुनिलले भने, के तपाईँको मन गर्दैन? तपाईँलाई पुरा हक छ खुसी रहने र आफ्नो आवश्यकता पुरा गर्नमा कस्तो डर? यो कुरापछि हामी दुवै बीच मौनता छायो। म केही बोलिनँ। करिब 1 मिनटपछि मैले मेरो हातमा सुनिलको हात महसुस गरेँ। मैले कुनै प्रतिक्रिया दिइनँ। मलाई मेरी नन्दाको खयाल आयो र मैले हात छुडायो। त्यहाँबाट उठेर आफ्नो कोठामा आएर ढोका लगाएँ। मेरो मुटुको धड्कन धेरै तेज चलिरहेको थियो। केही बेरपछि ढोकामा ढकढक भयो। म बुझिसकेकी थिएँ कि यो सुनिल नै हो, तर केही बेरपछि मैले ढोका खोलिदिएँ। सुनिल बाहिर उभिएका थिए। माफ गर्नुहोला भाउजू, म तपाईँको मन दुखाउन चाहन्न। थाहा छैन किन मैले यो सबै गरिदिएँ। तपाईँ मलाई माफ गरिदिनुहोस्। उनी यति भन्दै थिए कि मैले अचानक उनलाई अँगालो हालेँ। सायद मेरो यस अचानकको व्यवहारले उनी छक्क परेका थिए, तर केही पलपछि उनले पनि मलाई अँगालो हाले। त्यसपछि हामी नुहाएर सुत्यौँ। कसम, करिब 7 वर्षपछि यति मिठो निन्द्रा मिलेको थियो मलाई। त्यसपछि उनी मसँगै रहे। हामीले धेरै कुरा गर्यौँ। 2 दिनपछि जब उनी गए, नराम्रो त धेरै लाग्यो, तर सायद यही नै जिन्दगी हो। त्यसपछि सुनिल र म अक्सर कुरा गर्न थाल्यौँ। आज पनि हामी त्यति नै नजिक छौँ जति 3 वर्ष अगाडि थियौँ। साथीहरू, यो आजको कथा थियो। यो कथामा तपाईँको केही राय छ, हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। यदि भिडियो मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। धन्यवाद।